Glamour and Guff.
Glamour and Guff.
Good morning, जोजोलपा सेवारो फ्याफुल्ला र समग्र अभिवादनका साथमा आज पनि उपस्थित भइसकेको छु कार्यक्रम ग्ल्याम एन्ड गफ GNG लिएर यट अनदर फ्रेस एपिसोडका साथमा एकजना ह्यापनिङ गायकका साथमा नेपाली साङ्गीतिक क्षेत्रका साथमा उपस्थित भइसकेको छु। म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक सहयात्री, यहाँहरूकै 20 years down the lane. H means headphone, E means eloquence र M means microphone. यो हेडफोन, एलोक्वेन्स र माइक्रोफोनको समन्वयका साथमा कलाकार र स्रष्टाहरूसँग अनि नेपाली सङ्गीत र श्रोतासँगको समन्वयमा यो 20 वर्षको अवधिमा हामीले विभिन्न कलाकारहरूसँग रोचक कुराकानी गरिसकेका छौँ र त्यसमध्येमा पनि अब वास्तवमा नेपाली साङ्गीतिक क्षेत्रका मूलधारका धेरै त्यस्ता चर्चित र स्थापित गायक गायिकासँग कुराकानी गर्दा गर्दै कतिपय बेला त नयाँले स्थान नपाउने अवस्था पनि सृजना भइसकेको छ र अब त्यो कारणले गर्दाखेरि निकै सङ्घर्षशील आजको अवस्थामा पनि आफ्नो जुन नाम छ त्यो नामलाई एकदमै ह्यापनिङ राख्ने एकजना कलाकार आज हामीसँग हुनुहुन्छ। श्रोता, अवश्य पनि म उहाँको बारेमा जानकारी त दिन्छु, तर पनि 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ हाम्रो यो कार्यक्रम ग्ल्याम एन्ड गफ करिब रेडियो कान्तिपुरको स्थापना कालदेखि 20 years down the lane. र अब भने अवश्य पनि अब आजको यो कार्यक्रम जुन यहाँहरूले हरेक मङ्गलबार इन्जोय गर्दै आइरहनु भएको छ, यो बिहान 10 बजे कान्तिपुर डायरीपछि बाँकी समय करिब 11 बजेसम्मका लागि हामीसँग रहनेछन्। अफकोर्स नेपाली साङ्गीतिक क्षेत्रमा अब उहाँलाई एक दुईवटा नयाँ उपमाले चिनाउनु पर्ने बेला भएको छ। हुन त अब उहाँ नेपाली पप आधुनिक शैलीका गीत सङ्गीतका हालका कन्टेम्पोरेरी अथवा समकालीन सर्वाधिक चर्चित गायक हुनुहुन्छ भने सर्वाधिक रोयल्टी लिने, वर्षमै अत्याधिक रोयल्टी लिने अथवा भनौँ हामीले समग्रमा कुराकानी गर्दाखेरि आजभोलि जुन कलाकारहरूले कन्सर्टबाट कमाइ हुन्छ, पर्फर्मिङ गर्नुपर्छ, पर्फर्मिङ आर्ट्सको रूपमा यसलाई लिएको छ, त्यसैले पर्फर्मर्स सोसाइटी पनि खुलेको छ। गायकको रोयल्टी, कन्सर्ट र विभिन्न गरेर उहाँले सर्वाधिक जुन रोयल्टी अहिले प्राप्त गर्नुभएको छ, वर्षमै सर्वाधिक रोयल्टी लिने गायकका रूपमा तथा नेपाली चलचित्रका सुप्रसिद्ध पार्श्व गायक, अहिलेका पनि जल्दा बल्दा गायक र पर्फर्मर जो अब आज नै अमेरिका जाँदै हुनुहुन्छ भनेपछि त आज साँझ अब एकदमै हट गेस्टका रूपमा उपस्थित हुनुहुन्छ। त अफकोर्स अब आजको एकदमै happening great stage performer none other than अहिलेका एकदमै सर्वाधिक रोयल्टी लिने, यो पनि कुराकानी गर्छौँ हामी, किनकि यो युवा अब आउने अपकमिङ कलाकारको लागि निकै ठुलो एउटा इन्सपिरेसन त हुनेछ। त अब यो माझमा म स्वागत गर्न चाहन्छु नन अदर देन गायक तथा ग्रेट पर्फर्मर अनि प्लेब्याक सिङ्गर प्रमोद खरेललाई। त अब प्रमोद खरेलको विषयमा मैले धेरै जानकारी दिनु पर्दैन, किनभने उनको सङ्घर्ष पनि त्यत्तिकै एकदम गजबको छ, कमेन्डेबल छ। 2 दशक करिब पुरापुर भयो यो क्षेत्रमा प्रमोद खरेलको आगमन र भर्सटाइल सिङ्गरको रूपमा आफूलाई साबित गरिसकेका छन् गायकले। र 2061 सालमा प्राप्ति एल्बम आएको थियो लाग्छ तिमी सागर सरी, त्यहाँबाट यो यात्रा अनवरत कुदेको छ। सिधा हिसाब गर्नुपर्दाखेरि पनि करिब करिब 1.5 दशक त यो पुरा भइसक्यो भन्दा हुन्छ। त्योभन्दा अगाडिको सङ्घर्ष अझ बाँकी नै छ। निर्दोषी मायालु 2056मा रेकर्डिङ गरेको हिसाबले भने उहाँको 2 दशक करिब करिब पुरा हुन लाग्यो। त यो बिचमा भने सर्वाधिक वर्षमै रोयल्टी लिने र रेकर्डिङ सर्वाधिक गर्न सफल भएका व्यक्तित्व, जस्तो कि 25 दिनमा 31वटा रेकर्डिङ गरिदिने व्यक्तित्वका रूपमा यसरी छाउनु भनेको साँच्चै नै अब एउटा असल प्रतिभाका लागि भने ठाउँ छ, स्थान छ भन्ने इन्सपिरेसन पनि हो श्रोता, यो डेफिनेटली छँदैछ। तर पनि प्रमोद खरेलका केही उल्लेखनीय कुराहरू छन्, जस्तो कि प्राप्ति एल्बममा पनि उहाँको केही गीतहरू हे माया जस्ता गीतहरू सफल भए, सेन्टिमेन्ट्स आयो, त्यसपछि प्रणय आयो, अनि प्रवेग आयो, डुबायो पापी मायाले जस्ता गीतहरू आए, ज्यादै युवाहरूले मन पराए। स्टेजमा सबभन्दा धेरै एउटा ह्यापनिङ कन्सर्ट सिङ्गरका रूपमा उहाँ हुनुहुन्छ। आफै पनि एउटा स्टाइलिस बडो राम्रो भनौँ न, एउटा कर्ली कपाल बोकेर एउटा भनौँ सेलिब्रिटी हिसाबले जुन एउटा पर्फर्मेन्स उहाँले गर्नुहुन्छ, त्यसमा युवाहरूलाई भने एकदम भिडामभिड हुन्छ त्यहाँ एकदम हेर्नको लागि प्रमोद खरेलको पर्फर्मेन्सलाई। त अब हङ्गामा, झुमा झुम्कावाली र चल बतास चल, अहिले पछिल्लो हङ्गामा एल्बम उहाँको यस हिसाबले सङ्कलन गरेर ल्याउनुभन्दा अगाडि नै गीतहरू हिट भइसकेका छन्। छैठौँ एल्बमको रूपमा आउँदैछ, यसको बारेमा उहाँले एकदमै चर्चा गर्नुहुनेछ आजको कार्यक्रममा। तर पनि अब विभिन्न गीतहरू उहाँले गाउनुपर्छ। करिब करिब अब भनौँ न साँच्चै भन्ने हो भने 100भन्दा बढी फिल्महरूमा पार्श्व गायन गरिसक्नुभएका उहाँले अब अहिले आएर भने अमेरिकाको यो क्रममा समाजसेवी गायकको रूपमा पनि हामी लिन सक्छौँ गायक प्रमोद खरेललाई। जीवनका 35-36 सुनौला वर्षहरू बिताइसक्नुभएका गायक प्रमोद खरेल यतिखेर मेरो हट सिटमा हुनुहुन्छ। म सबभन्दा पहिले स्वागत गर्न चाहन्छु। त Pramod Kharel, welcome to my show, धेरै धेरै स्वागत छ।
Thank you so much. बडा मिठो बोल्नुहुन्छ, तपाईँलाई हेरिरहेको थिएँ म एक नासले कान्तिपुर एफएम
होइन होइन, म गीत गाउँदाखेरि म पनि त्यसै गरी हेर्छु प्रमोद खरेललाई।
96.1 अनि तपाईँको अन्य च्यानल हजुर सबैबाट सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई र देश विदेशमा सम्पूर्ण श्रोताहरूलाई नमस्ते।
101.8। एउटा कुरा नि बडा खुसी लागिरहेको छ, योभन्दा अगाडि जो आउनुभएको थियो हाम्रो गेस्ट कर्णदास, उहाँ पनि ठ्याक्कै फेरि बाहिर जाँदै हुनुहुन्थ्यो पर्फर्मेन्सको लागि।
हजुर
अब फेरि आज साँझ जाने मान्छे कस्तो मजाले कल गरेको छु मैले, दाजुभाइ बस्यौँ, बडो संयोग भयो, रमाइलो पनि लागिरहेछ मलाई, खुसी पनि लागिरहेछ।
हजुर हजुर,
भनेपछि अब अमेरिका जाने अहिले प्याकिङ चलिरहेछ, तर्खर एकदम अन्तिम अवस्थामा पुगेको छ, चलिरहेछ, आज साँझ फ्लाइट छ।
प्याकिङ चलिरहेछ। हजुर हजुर हजुर।
त भनेपछि अमेरिकाको कुन कुन स्टेटमा अब अहिलेको लागि कहाँ कहाँ तपाईँले कुन उद्देश्यका साथमा जाँदै हुनुहुन्छ, त्यो तपाईँको आफ्नो शुभचिन्तक श्रोतालाई जानकारी दिनुहोस् न।
म चाहिँ साउथ अमेरिका हुनेछु, बाल्टिमोर हुनेछु, क्यान्टकी हुनेछु, ओहायो हुनेछु अनि न्युयोर्क हुनेछु सुरुमा।
हजुर, ओके ओके, सुरुमा न्युयोर्कबाट।
हजुर,
यो कसले गर्नुभयो आयोजना? जस्तो अब तपाईँलाई ए डिफ्रेन्ट हुनुहुन्छ भनेपछि उहाँहरूको उद्देश्य भनेको नेपाली गीत सङ्गीतका कलाकारहरूलाई फिड गर्ने काम अहिले भइरहेछ भन्नाले एउटा जोगाउने होइन, एउटा रक्षा गर्ने राम्रा कलाकारलाई।
यो डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ, डिफ्रेन्ट हुनुहुन्छ। हजुर एक्ज्याक्टली। हजुर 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 हजुर
शम्भुजित बास्कोटाले अस्ति घोषणा गर्नुभयो नि जुन प्रमोद खरेल नै हुन् जो अहिले सबभन्दा बढी रेकर्डिङ, रोयल्टी र त्यसै गरी कन्सर्टबाट कमाउने गायक, अहिले सर्वाधिक कमाउने गायक।
हजुर हजुर हजुर।
यो घोषणा सम्भव के ठिक थियो कि तपाईँले स्वीकार गरेको कुरा हो कि अब के हो यो, अब यसको बारेमा जानकारी दिनु न।
अब यो सबैको आशीर्वाद, सबैको माया, सबैको साथ, सबैको भएर म छु, म एक्लो छैन।
एकदम एकदम।
र अब रेकर्डिङको हिसाबले त अब डेफिनेटली म्याक्सिमम् रेकर्डिङहरू गरिरहेको छु।
अहिले पनि 25 दिन करिब करिबमा 31वटा भयो भयो
31वटा गीतहरू रेकर्डिङ भयो। हजुर, त्यसमा अब कहिले 3टा 4वटासम्म पनि भयो होइन।
भयो भयो।
अनि अब रेकर्डिङ रोयल्टीको हिसाबले अब भनौँ न अब एउटा शीर्ष गायकको रूपमा चाहिँ प्राप्त भयो। अब कन्सर्टको हिसाबले व्यस्तै छु। तपाईँहरूले सबैको साथ, तपाईँहरू सञ्चारकर्मी, मेरो चाहिँ अग्रस्रष्टाहरू, मेरो फ्यान श्रोताहरू, सम्पूर्ण म्युजिक कम्पनीहरू जसले यति धेरै गीतहरू निकाल्नुहुन्छ, सबैको साथले काम गर्न पाइरहेको छु।
यो एकदमै गजबको कुरा हो भन्नाले मैले यहाँ जुन बारम्बार भन्थेँ कि रोयल्टी पाइरेसीका कुराहरू गर्दाखेरि नि जस्तो अहिले कलाकारलाई निकै नै आपत छ, एल्बम बिक्री हुँदैन, पर्फर्मेन्सबाट मात्रै लिनुपर्छ भन्ने कुराहरू यो धारमा गइरहेको बेला एकजना चर्चित गायकले त एकदम धेरै कमाइ पनि गरिरहेका रहेछन्, इन्कम गरिरहेका रहेछन् भन्नाले तपाईँले यसबाट के निष्कर्ष निकाल्नुभयो कि जतिसुकै हार्डसिपमा पनि आफू यदि दत्तचित्त भइयो अथवा आफूले न्याय दिन सकियो भने त कमाइ पनि छ, नामदाम ख्याति सबै छ। यसबाट यङ जेनेरेसन जो आउन चाहन्छन् उनीहरूलाई इन्सपायर गर्नुहुन्छ अथवा तपाईँको एउटा एकदमै जल्दो बल्दो गायकको के रहन्छ सुझाव, म त्यो सुनौँ न।
मलाई कस्तो लाग्छ भने यो मेहनत गऱ्यो भने कुनै पनि सेक्टरमा सफलता हासिल हुन्छ, त्यो डेफिनेटली सबैले थाहा पाएकै कुरा हो। तर कस्तो हो भने नेपाली म्युजिक इन्डस्ट्री अलिक अस्तव्यस्त चाहिँ छ। हामीले जुन उदाहरण दियौँ, जुन यो कुराहरू तपाईँले मसँग जोडेर ल्याइरहनु भएको छ, अम्लामा गर्ने केही सिङ्गरहरू बाहेकलाई अरूलाई छैन।
मात्रै मात्रै बाहेक गाह्रो छ, गाह्रो छ,
त्यस कारणले आम सर्जकलाई हुने चिज चाहिँ अझै पनि कठिन नै छ।
कठिन नै छ। यसको कारण के होला त?
म्यानेजमेन्ट, म्युजिकल कल्चर, राज्य गभर्मेन्टबाट कला, साहित्य, खेलकुद, यी कल्चरल कुराहरूमा आवश्यक पहल नगरिनु, पूर्वाधार सुधार नगर्नु र यसलाई व्यवस्थापन राम्रो हुन नसक्नु, जति चलेका छन् स्वस्फूर्त रूपमा, सोखको रूपमा, बलजफ्तीको रूपमा, गायकले गाएको रूपमा, कम्पनीहरूले मेहनत गरेको रूपमा, तपाईँको सर्जकहरूले चाहिँ भनौँ न म एउटा सोखको रूपमा पैसा केही खर्च गर्छु भनेको रूपमा चलिरहेछ।
पूर्वाधार सुधार नगर्नु, स्पष्ट भन्नुपर्दा।
अझै पनि व्यवस्थित भइसकेको छैन। त्यस कारणले गर्दाखेरि गाह्रो छ।
ल गजब छ, औँलामा गर्न सकिने गायक। अब एउटा गजबको क्वेसन रह्यो त। मेरो भनाइ के हो भने मैले from the very beginning Pramod खरेललाई जाने सम्बन्धमा अथवा सारा एउटा सार भन्ने हो भने क्या गायक आजका एकदम जल्दा बल्दा गायक हो, एज अ मिडिया पर्सन मेरो पनि अब यो 20 वर्ष माइक्रोफोनमै बित्यो। प्रमोद खरेलको एउटा यस्तो व्यक्तित्व हुन् जो मास्टर्स पास गरेर उनले बिचमा पढाउने काम पनि गरे अरू सब्जेक्टमा। तपाईँको सब्जेक्ट के थियो?
मेरो अर्ग्यानिक केमिस्ट्री
अर्ग्यानिक केमिस्ट्री पनि पढाउनु भयो नि त कलेजमा, 7 वर्ष पढाउनु भयो।
7 वर्ष पढाएँ।
यस यस यस।
हजुर,
यसको कुरा म पछि गर्छु।
हजुर
र प्यारलल सङ्गीतमा पनि साधना गर्दै तपाईँ अघि बढिरहनु भएको छ त्यतिखेर, किनभने पुरै त्यो अवस्था थिएन तपाईँलाई सङ्गीतले दिने।
हजुर हजुर, डेफिनेटली।
यसरी अमेरिका त अर्ग्यानिक केमिस्ट्रीमा भिजिटिङ प्रोफेसर बोलाउने बेला धेरै पछि हो होइन?
हजुर हजुर हजुर
त अब अहिले जानुभयो तपाईँ भर्सटाइल सिङ्गरको रूपमा, आफ्नो एबिलिटी एकैपटक तपाईँले निरन्तर ल्याउनु भयो। जस्तो तपाईँको एल्बमकै कुरा गरौँ, प्राप्ति, सेन्टिमेन्ट्स, प्रणय, प्रवेग, निर्झरी हुँदै हङ्गामासम्म ल्याउनु भयो, छोड्नु भएन नि त बिचमा।
हजुर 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 हजुर
त्यस्तै अब यता हामी पार्श्वतिर जाउँ। पार्श्वमा पनि तपाईँले बढी जसो हाम्रो महेश खड्का, सुरेश अधिकारी उहाँहरूसँग लाग्नु भएको छ, अगाडि बढिरहनु भएको छ, जबकि अहिले त्यो कुरा पनि म पछि गर्छु।
हजुर हजुर
भनेपछि तपाईँले यस प्रकारले के गर्नुभयो भने दर्जनौँ फिल्मी नम्बर्समा गाएर करिब 2 दर्जन जति बेस्ट नम्बर्स गाउनुभयो र त्यसमा ह्यान्डफुल अफ सङ्ग्स होइन, राम्रा 10-12वटा पर्फर्मिङ नम्बर भए।
हजुर हजुर हजुर
पछिल्लो चरणमा तपाईँको त त्यही झुमकावाली होइन, स्टेजमा युवाहरूलाई दर्शकहरूलाई उफार्ने खालको होइन।
हजुर हजुर हजुर।
त आज तिनै 1-2 दर्जन गीतको सफलताले नै देश विदेश जान प्रमोद खरेल सफल भएका हुन्। उनको त्यो निरन्तर सङ्घर्ष र निरन्तर एल्बम ल्याउने र आफू त्यहाँ बिक्नुभन्दा नि टिक्नुको हिसाबले पनि गइरहने कारणले भन्दा म ठिक हुन्छु?
टिक्नु मात्रै होइन, यो चाहिँ कस्तो भने तपाईँले यति धेरै गीतहरू, यति धेरै तपाईँले भूमिका बाँधिसकेपछि डेफिनेटली श्रोताहरूले मन पराएका गीतहरू सुन्न चाहनुहुन्छ, सुन्न खोज्नुहुन्छ र टिक्नलाई मात्रै होइन, यो अगाडि बढ्नलाई पनि हो। किनभने स्टेज पर्फर्मर प्लेटफर्म भन्ने कुरा कन्टिन्यू मात्रै होइन, एउटा अर्को अध्याय, एउटा इँटा थप्ने काम पनि हो। एउटा कन्सर्टले धेरै कुरा सिकाउँछ, एउटा यात्राले धेरै कुरा सिकाउँछ, एउटा अपर्च्युनिटी पायो भने त्यसलाई ग्र्याब गरेर उसले धेरै कुरा लिन सक्छ।
ल सक्छ, तर एट the and ल अब म तपाईँलाई त्यो कोटीमा पुऱ्याइदिन्छु है, नारायण गोपाल गोपाल योञ्जनको कोटीमा।
हजुर।
नारायण गोपाल गोपाल योञ्जनका पालामा नाति काजीहरूकै सिलसिलामा कुरा गर्ने भने त्यति धेरै गीत दुइटैको बजेन है। हेर्नुहोस्, धेरै दुःख पाए उहाँहरूले, वास्तवमा रेडियो नेपालमा पनि रोकियो उहाँहरूको गीत, अब त्यो कुरा पक्का हो। तर उहाँहरूले केयर नगरिकन साधनालाई निरन्तर लानुभयो। अहिले आएर उहाँहरूको जति गीत सुने उति उति भनौँ न मन एकदम बहलिने, त्यसैलाई साधना गरेर आउनुपर्ने वा बा कस्तो गजबको गीत गाएका भन्ने जस्ता कुराहरू तपाईँहरूले नै प्रेज गर्नुहुन्छ। भोलिका दिनमा यिनै भिडमा बाँचिरहेको प्रमोद खरेलले भोलिको स्रष्टालाई लिगेसी दिनुपर्दा हातमा के बाँकी रहन्छ कि रहन्न, अथवा के रहन्छ मेरो भनेर अगाडि बढिराखिएको छ कि अब उही आफ्नो जो गर्ने बजुन्जेल बजाएको छ र मजा गर्ने भन्ने हुन्छ। एउटा यहाँ त धारको कुरा पनि आउँछ नि त।
डेफिनेटली तपाईँले भने जस्तो हिजोको समयमा बन्ने गीतहरू आज खोजियो भने त्यो एकदम मूर्खता हुन्छ।
ओके ओके हो,
हिजोमा बनिएका गीतहरू आज खोज्ने हो भने मूर्खता हुन्छ। हिजोका आर्टिस्ट आज खोज्ने, हिजोको स्टाइल आज खोज्ने। म अस्ति गायक चाहिँ हेमन्त शर्माजीसँग हामी यात्रा गरिरहेको थियौँ, म चाहिँ जापान गइरहेको थिएँ, उहाँ कतार गइरहनु भएको थियो। उहाँले हामी के भन्नु अब
ए यस्ता सोच तपाईँहरूमा नि हुन्छ।
आउँछन्। अहिले तपाईँले बुवाहरू हजुरबाका पालामा खन्तरी लखन्तरी भन्ने आउँथ्यो नि, जन्तरी, अहिले आएर साइला माइलासम्म सुनिन्छ।
जन्तरी
हेर्नुहोस् अबको जेनेरेसनमा साइला माइला भन्ने शब्दकोशबाटै हराउँछ।
माइकल हुन थाल्छ।
भनेपछि हिजो जे खोज्यो नि आज त्यो खोजेर हुँदैन। र आज अहिले आएका गीतहरू अहिले व्यावसायिक रूपमा एकदम हाइली व्यवसायिक भएका बेलामा मैले चाहिँ एउटा व्यवसायिक गायकको हिसाबले मलाई राष्ट्रगीत पनि आउँछ, डान्सिङ नम्बर पनि आउँछ, फिल्मी गीत पनि आउँछ, स्याड भर्सनको गीत पनि आउँछ, एकदम क्वालिटीको गीत, तर त्यो त्यति प्रमोसनल नहुने गीतहरू पनि आउँछ। सबै किसिमका गाउनु मेरो बाध्यता हो। तर मैले सँगसँगै यस्तो प्लेटफर्म बनाउनु पर्छ, भोलिका दिनमा प्रमोद खरेल भनेको यो भनेर लिस्ट खोज्दाखेरि मैले त्यस्ता गीतहरू दिएँ बनाउनुपर्छ। र त्यसको लागि प्रमोद खरेल अझै प्रमोद खरेल क्यारियर सिद्धिएको छैन, यो सुरुवात हो र अझ थुप्रै वर्ष बाँकी छन् जहाँ मैले थुप्रै गीतहरू बनाउन सक्छु।
भन्नाले अब फर्केर इनअर्ग्यानिक केमिस्ट्री पढाइन्न,
अर्ग्यानिक केमिस्ट्री
अर्ग्यानिक केमिस्ट्री पढाइन्न,
म त्यसो पनि भन्दिनँ। मैले कालान्तरमा गएर केमिस्ट्रीको लागि, मेरो एजुकेसनको लागि, मलाई चाहिँ एजुकेसनले दिएको कुराको लागि मैले केही न केही काहीँ न केही डोनेसन मेरो तर्फबाट गर्न सक्छु। तर म्युजिक नै मेरो प्राण, म्युजिक नै मेरो दण्ड हो, जहाँ बसेर सायद मेरो जिन्दगी सकिन्छ
सकिन्छ भन्ने मान्नु पर्यो अहिले।
मान्नु मलाई लाग्छ हो नै।
त अमेरिकामा त अरू बसिरहेछ नि त, टन्न तपाईँ आउनुहुन्छ जानुहुन्छ, अहिले चल्नुभयो, भोलि त्यो दिन आउला जानेर अलिकति बिचमा फेरि खस्याएकै केही होला, त्यो दिन अमेरिका बस्छु भन्ने पनि कुरा हुन्छ। अहिले त अमेरिकामा थुप्रै गायक छन् त, फेरि एकदम त्यो मूलधारका गायक नै हराइरहेका छन्। प्रमोद खरेल आउजाउ हुँदैछ, यो पनि एउटा आफैमा एउटा गजबको कुरा छ नि।
हेर्नुहोस्, भविष्य कसले देखा हुन्छ, तर अनुमान पनि सबै कुरा सही हुँदैनन्, सबै कुरामा सबै कुरा लागु हुँदैनन्। कोही अमेरिका बस्छ, कोही जापान बस्छ, त उसको व्यक्तिगत धेरै कारणहरू हुन्छन्। एउटा सिङ्गरको पछाडि उसको फ्यामिली, उसको परिवार, उसको दुःख, उसको आफ्नो प्रब्लम, अनेक कुराहरू हुन्छन् र व्यक्ति विषय कुराहरू फरक पर्छन्।
हो,
र कोही अमेरिका बस्छ, अमेरिका सिङ्गर पनि त यहाँ धेरै छन् नि।
छन् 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 होइन, इन्टेलिजेन्ट आन्सर मिल्यो, इन्टेलिजेन्ट आन्सर मिल्यो, ठिक छ।
हजुर
त्यो मैले त्यो एउटा चाह मात्रै खोजेको हो।
हजुर
अब अलिकति यहाँ तपाईँको म छोटो कोलाज बजाउँछु, त्यसपछि हामी डाइरेक्ट कमर्सियलमा प्रवेश गर्छौँ र त्यसपछि हामी एउटा तपाईँको गजबको गीत लिएर आउँछौँ। आज हामी दुईवटा गीत सुन्ने भएको छौँ बिचमा कुरा गर्दै।
हजुर हजुर हजुर
एउटा हो लाइदेऊ न मायाले, त्यो ठ्याक्कै हामी कमर्सियल पछि सुनाउँछौँ। राजन राज शिवाकोटी,
हजुर।
राजन राज शिवाकोटी कस्ता सङ्गीतकार हुन्? यिनी आफू पनि गायक हुन्, सङ्गीतकार पनि हुन्। यतिखेर उनको सबभन्दा बढी चल्यो, चलेकालाई समात्ने कुरो मात्रै हो कि चलेका बेलामा होइन, अरू बेलामा होइन?
मैले दुईलाई
तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ जसले हाम्रो छक्का पन्जामा सङ्गीत दिए र हिट भए पूर्वै जाने रेले, होइन? अब त्यसमा गाइसकेपछिको छनौट हो कि यो के हो? यो राजन राज शिवाकोटी अहिले सङ्गीत यसो बुझाउन, लगाइदेऊ न मायाले।
यो तपाईँले भनेका दुइटै कुरा, चलेको कुराहरू पनि ग्र्याब गर्नुपर्छ र क्वालिटी पनि ग्र्याब गर्नुपर्छ।
छ छ छ
र राजनजीसँग मेरो पहिलो काम यो अवश्य पनि होइन, उहाँका मैले गीत पहिले पनि गाइसकेको र उहाँसँग लामो सहकार्य, लामो चिनजान, लामो कामहरू गरिरहेको, लामो यात्रा गरिरहेको हिसाबले उहाँले गरिरहेको चिजमा एउटा गरौँ न त भन्ने बसाइमा कतिपय सङ्गीतले सङ्गीत जन्मिन्छ, यो त हामीले जानेकै कुरा हो।
ए ओके, हो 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 हो
हामी सङ्गतमै छौँ र बनिरहेका कुराहरूलाई कहिलेकाहीँ राम्रो चिज पायो भने र चलिरहेको कुराहरूलाई मात्रै ग्र्याब गर्ने होइन। कहिले तपाईँले चाहिँ मिडियामा देख्दै नदेख्नुभएका शीतल गिरीका गीत पनि मैले गाएको छु।
गाउनु भएको छ।
मैले मुक्तक एउटा सुनेर पोखरामा म बिना, अब मुक्तक साहित्यकार मन छेत्रीले पोखरामा मलाई दुई लाइन मुक्तक सुनाउँदा यो मुक्तक लेख्ने मान्छे को हो भन्दै खोज्दै नेपाल मेडिकल कलेजसम्म पुगेर त्यो मुक्तकलाई लेख्ने मान्छेलाई ल्याएर गीत बनाउन लाएर रावत जस्ता मान्छेलाई हङ्गामा भयो पनि मैले गरेको छु।
शीतल गिरी भनेको त्यही पोखरामा, म बिना कसैको छ वास्तवमा यी
भनेपछि चलेको चिजहरू मात्रै फलो गरिँदैन र नचलेका चिज, राम्रा चिज अथवा जेसुकै क्वालिटीलाई विश्वास गर्छु म।
गरिँदैन भनेपछि जम्यो तपाईँसँग यो गीत लगाइदेऊ न मायाले, एउटा one of the noticeable गीत बनाएको छ तपाईँको।
डेफिनेटली, हजुर हजुर,
ल ठिक छ, यो कोलाजमा जाउँ सबभन्दा पहिले। Let's see. All right, welcome back after that commercial break. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्याम एन्ड गफ गोइङ स्ट्रङली। आज हामीसँग बडो ह्यापनिङ सिङ्गर जो अमेरिका जाने साँझको फ्लाइट पर्खेर बसिरहनु भएको छ। यसबिचमा हामी कुरा गर्दैछौँ भनेपछि त अब ज्यादै व्यस्त गायक हुनुहुन्छ, अहिलेको जल्ला बल्ला चल्दो गायक, ह्यापनिङ गायक र ग्रेट पर्फर्मर। उहाँले स्टेजमा भने निकै मन्त्रमुग्ध बनाउनुहुन्छ युवाहरूलाई। त्यस कारणले विभिन्न भनौँ करिब आधी दर्जन जति उहाँ स्टेजमा एकदम व्यस्तताका साथमा अमेरिकामा घुम्दै हुनुहुन्छ, जाँदै हुनुहुन्छ, त्यहाँ पर्फर्मेन्स गर्दै हुनुहुन्छ। अब अहिलेको लागि भने उहाँको एकदमै यो कुरालाई क्लियर गरौँ। छैठौँ एल्बम जसमा हङ्गामा चल्यो, त्यसपछि उहाँले झुम्कावाली चलाउनु भयो। अब यो एल्बम कहिले आउँछ भन्ने विषयमा म उहाँतिर लाग्छु। चल बतास चल पनि यसबाट चल्यो, त्यसपछि उहाँको भनाइअनुसार पनि र विचार गर्दा पनि हामीले मिडियामा लगाइदेऊ न मायाले भन्ने गीत आएको हो, जुन हङ्गामा छैठौँ एल्बममा आउँछ उहाँको निर्झरीपछि, होइन त प्रमोदजी?
एक्ज्याक्टली,
एक्ज्याक्टली। त भनेपछि अब यो हङ्गामामा तपाईँको हङ्गामा, झुम्कावाली, चल बतास चल भन्ने तिनटै चलिसके, चौथो रह्यो लगाइदेऊ न मायाले।
हजुर
अब सुन्छौँ हामी राजन राज शिवाकोटीको यसमा सङ्गीत, डिपी खनालको यसमा शब्द, म्युजिक एरेन्जमेन्ट रहेको छ शाह साकेको।
हजुर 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 हजुर
ल अब मलाई भनिदिनुहोस् त यो एल्बम कहिले आउँछ तपाईँको छैठौँ हङ्गामा, जबकि यो अलरेडी यसले तिनवटा गीत त हिट गरिसक्यो भने मार्केट लगाइदेऊ न मायाले अब अहिले एकदम चर्चामा रहेको छ, कहिले आउँछ एल्बम समग्रमा?
हजुर। यो दसैँको आसपासमा एउटा अर्को गीत थपिन्छ यसमा,
हो, वास्तवमा अहिले त धेरै गीत आउँदैन, यो हिसाबले चारवटा गीत हुन्छन्।
यही प्याटर्नको। हजुर, कन्ट्रोल हुँदैन भन्छ अर्को एउटा गीत, राजेन्द्र थापाज्यूको शब्द, र अर्को एउटा थपिन्छ दसैँमा, अनि छवटा।
ओके, पाँचवटा गीत हुन्छन्। ओके, भनेपछि छवटा गीत सहित तपाईँ ट्र्याक होला नि केही तपाईँले ल्याउनुहुन्छ।
हजुर हजुर हजुर
अलराइट, त्यो तपाईँको छैठौँ हुन्छ, छैठौँ सोलो एल्बम हुन्छ, हङ्गामा नामकै, हङ्गामा नामकै।
हजुर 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 हजुर
ओके ओके, ग्रेट। त अब भनेपछि समग्रमा लगाइदेऊ न मायाले कस्तो गीत बनाएको छ सुन्नुभन्दा अगाडि यति भनौँ, किनभने हामीसँग आजको कोसेली लगाइदेऊ न मायाले र मै मोरो सोझो यो दुईवटा गीत परेको छ।
हजुर हजुर।
कस्तो गीत बनाएको छ म अब सुनौँ, मजाले सुनौँ।
लगाइदेऊ न मायाले एउटा टिपिकल चिजलाई राजनजीले कम्पोजिसन गर्नुभएको छ, एउटा टिपिकल सङ हो। टिपिकल सङलाई हामीले प्रेजेन्टेसन मात्रै फरक गरेको छौँ र यसको म्युजिक भिडियो स्पेसली डिफ्रेन्ट छ हेर्नलाई पनि। र पहिलोचोटि म अलिकति नयाँ लुक्समा चाहिँ प्रियङ्काजीसँग छु र म्युजिक भिडियो सुब्रत आचार्यजीले बडो मिठो बनाउनु भएको छ। एउटा क्लबभित्र चाहिँ सम्पूर्ण सुटहरू सकिएको हो, त्यो हेर्दा पनि फिल हुन्छ।
पछि हेर्नेमा तपाईँ कति पर्सेन्टेज दिनुहुन्छ? तपाईँका प्रायः जसो म देख्छु जुक बक्स परेको हुन्छ है, तपाईँको धेरै एक्सपेक्ट गरेका हुन्छन् श्रोताले, तपाईँको आफ्नो स्टाइल, आफ्नो अन्दाज, आफ्नो एउटा एज अ सिङ्गर दिनुपर्ने एटिट्युड्सलाई पनि विचार गरेका हुन्छन्।
हजुर हजुर हजुर,
कति पर्सेन्टेज यसमा यो पर्फर्मिङ आर्टमा पर्फर्मेन्सलाई दिनुहुन्छ तपाईँ?
यो चाहिन्छ, अहिलेको आवश्यकता हो।
हो?
किनभने अहिले तपाईँको अडियो सँगसँगै अडियो त मेरुदण्ड हो, एकदमै ब्याकबोन नै हो।
एकदम त्यो त भइ नै हाल्यो।
अडियो नै राम्रो भएन भने अरू कुरा हुँदैन,
टिभीमै अडियो राम्रो हुँदैन।
अडियो नै राम्रो चाहिन्छ, क्वालिटी नै चाहिन्छ। आफ्टर that we need एउटा beautiful music video presentation, visual चाहिँ मान्छेले हेर्न खोज्छ।
Visual, yes yes yes, presentation after that.
र अहिले लन्च गर्ने तरिका पनि एफएम सँगसँगै टेलिभिजन सँगसँगै युट्युब पनि आइसकेको छ।
हो, तपाईँ युट्युबमा आधिकारिक हुनुहुन्छ?
आधिकारिक छु हजुर, आफ्नै छ।
तपाईँको आफ्नै च्यानल छ? ए ओके, कस्तो त्यसको एड्रेस के हो? मतलब सिङ्गर प्रमोद खरेलमा सिधै गएर तपाईँको हेर्न सकिन्छ युट्युबमा।
सिङ्गर प्रमोद खरेल। हजुर सकिन्छ। हजुर
ओके, सिङ्गर प्रमोद खरेलको त्यो छ, प्राय म 10 लाख 20 लाख जति डाउनलोड्सहरू देखिरहेको हुन्छु। अहिले हाम्रा विद्यार्थी भाइहरू पनि आएर यहाँ एकदम लाइभ हेर्दैछन्, प्रमोद खरेललाई छक्क परेका छन् होइन।
हजुर,
अब यहाँ इन्टरभ्यू पनि गइरहेको रहेछ भनेर। हाई गाइस, के छ हालखबर? ठिकठाक। ल, अब हाम्रो साथी पनि नजिकै हुनुहुन्छ।
हेलो, हजुर हजुर,
र अब यो रमाइलो वातावरणमा मैले के भन्नुपर्छ भनेपछि लगाइदेऊ न मायाले एउटा स्टेज रकिङ नम्बर हो, पर्फर्मेन्स नम्बर हो, इन्जोय गर्न सकिन्छ।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम फुल इन्जोय गर्न सक्नुहुन्छ।
ग्रेट। अब हाम्रो विद्यार्थी साना भाइ बहिनीहरूले पनि इन्जोय गर्नुहुनेछ यो गीत एकदम एक्सक्लुसिभली अन रेडियो कान्तिपुरको यो ग्ल्याम एन्ड गफ कार्यक्रममा। So here we go. All right, fantastic number. अब बडा मिठो रहेको छ प्रमोदजी। अब यो एल्बमको कुरा पनि गरिसक्नुभयो, अब लागौँ हामी अर्को पनि एउटा गीत सुन्नु अगाडिको कुरासँगै है। मै मेरो मै मोरो सोझो, अब यो तपाईँको आफ्नै शब्द सङ्गीतमा छ। प्रमोद खरेलले आफ्नै शब्द सङ्गीत र स्वरमा एल्बम ल्याउनु भनेको त्यो एउटा तपाईँले अहिलेसम्म सातौँ एल्बममा पुग्दा त्यो तपाईँको सातौँ एल्बम हुन्छ क्या, सातौँ एल्बममा पुग्दा त्यसले केही माने राख्छ क्या,
हजुर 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 हजुर,
के छ त्यसको कुनै उद्देश्य लिएर आफ्नो शब्द सङ्गीत र स्वर तिनटै खेलाउनु भयो कि, जबकि तपाईँले त धेरै अरू सङ्गीतकारहरू प्रयोग गर्नुपर्ने, गीतकारहरू प्रयोग गर्नुपर्ने पनि बाध्यता छ।
हो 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 हो। मैले अघि तपाईँले सुरुमै भनिसक्नुभयो, रेकर्डिङ डेली गरिरहेको हुन्छु। तपाईँको हरेक विधाको कम्पोजर, हरेक विधाको गीतकारज्यूहरूसँग मैले काम गरिरहेको हुन्छु र मेरो प्रोफेसनल रूपमा मैले धेरै काम गरिरहेको हुन्छु जसमा धेरै सर्जकहरू समेटिरहनु भएको हुन्छ।
एकदम मलाई थाहा छ।
तर मैले यो एल्बम गर्नु अहिले एक त एल्बम नगर्दाखेरि पनि गीतहरू प्रशस्तै आइरहेछ, किन गर्नुपर्छ भन्ने एउटा पोइन्ट हुन्छ। मैले हङ्गामा भयो झुम्कावली ननिकाल्दा पनि हुन्छ नि, मेरो रेकर्डिङहरू त्यति धेरै आइरहेछ।
त्यही त हो, त्यो रिजन मैले बुझ्न खोजेँ क्या।
तर यसको अर्कै रिजन छ, यसको अर्कै यसकै अर्थ छ। तर त्यो भित्र पनि मेरो कम्पोजिसन र मेरो लिरिक्सको फेरि एल्बम आइरहेछ, त्यो फेरि किन आइरह होला भन्ने अर्को क्वेसन आउनसक्छ। मैले मेरो एल्बम, मैले कम्पोजिसन, मेरो लिरिक्स मैले एल्बम गर्नलाई गरिन्छ धेरै गीतहरू, यो गर्नलाई गरिएको गीत होइन। पहिलो कुरा, album निकाल्नुपर्छ भनेर निकालिएको पनि होइन।
Okay okay okay,
म यात्रा गरिरहेको हुन्छु, प्लेनमा एउटा झ्यालबाट हेर्दा बादल देखिरहेको हुन्छु, त्यहाँ एउटा संसार देखिरहेको हुन्छु। म एउटा सर्जक भएको हिसाबले मलाई त्यहाँ केही चिज फुर्छ। बजारमा हिँडिरहेको हुन्छु, त्यहाँ एउटा दुःख देखिरहेको हुन्छु, त्यहाँ चिज फुर्छ। घरमा बसिरहेको हुन्छु, एउटा मुड आइरहेको हुन्छ। र विभिन्न मुडहरूमा बनिएका गीतहरू छन् र ती गीत feelings of Pramod Kharel, exactly यो सम्भवतः एल्बमकै सोच नै त्यस फिलिङ्स अफ प्रमोद खरेल नै हो, फिलिङ्स अफ प्रमोद खरेल नै हो, एक्ज्याक्टली यो पनि आउन सक्छ।
that's right, that's right. म मान्छु feelings of Pramod Kharel. एउटा स्लोगन नै ठोकिदिउँ ल, मौका परे। अरे ल, आउन सक्छ हो त त्यही
मैले आन्दोलन गर्दाखेरि 62-63 को आन्दोलन देख्दाखेरि त्यसका चाहिँ भनौँ न दृश्यहरू टेलिभिजनका पर्दाहरूमा, सोसियल साइटमा हेर्दाखेरि बनिएको एउटा गीत छ जुन शहीदको लागि बनिएको छ।
दृश्यहरू त्यसका। ए राइट राइट, मैले बुझेको छु।
त्यो एक्ज्याक्टली त्यो डिफ्रेन्ट गीत हो। यो मैमोरो सोझो एउटा फिलमा बनिएको, पानी परिरहेछ, घाम पनि लागिरहेछ, एउटै राम्रो युवती हिँडिरहेछ, त्यहाँ एउटा फिल बन्यो।
गजब।
र यो एउटा केटी मान्छेलाई हेरेर बनाइएको गीत हो भने त्यो शहीद भनेको अर्को क्याटेगोरीको गीत हो। र यसमा बनिएका छवटा गीतहरू कुनै कुनै गीतसँग मिल्दैनन् र कुनै पनि कमर्सियल एस्पेक्ट राखेर बनाइएका गीत पनि होइनन्। र यो गीत चाहिँ हाइली निकाल्ने बित्तिकै पपुलर होस् अथवा मान्छेले मन पराइदिनुहोस् भन्ने हिसाब भन्दा पनि मैले एउटा क्वालिटी दिएर काम गर्न खोजेको छु। र
It's your eternal and internal emotion होइन, तपाईँको त्यो भित्र इटर्नल आत्माबाट पनि आएको एन्ड इन्टर्नल एउटा भित्र होइन इमोसन्स।
एक्ज्याक्टली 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 यो विभिन्न इमोसन र छवटा गीत यो कस्तो टाइपको एल्बम भन्ने पनि होइन। यो छवटै गीत कुनै एउटा टाइपभित्र बाँधिएका छैनन्, छवटा पुरा खुला आकाशमा
मैले एकदम बुझेँ। हो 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 हो,
बहकिएका भावनाहरू कलेक्सन गरेर मैले एउटा एल्बम बनाएको र यो बार बार मैले बनाइरहन पनि सक्दिनँ।
ग्रेट, गजबको गीत रहेछ। ल, मै मोरो सोझो होइन, यो गीत सुनौँ हामी अहिले सुनौँ, त्यसपछि हामी अर्को कमर्सियल ब्रेकमा जानेछौँ र सम्भवतः अर्को गीतको पनि सँगै लानेछौँ। एउटा इन्टरनल फिल्मको पहिलो प्रेजेन्टेसन होइन तपाईँको, पहिलो भने पहिलो गीत छवटा गीत मध्येमा जुन तपाईँको सातौँ एल्बम हुन्छ।
यो पहिलो प्रेजेन्टेसन। हजुर हजुर हजुर,
सो here we go, Understanding Pramod Kharel as a lyricist, music composer and a singer completely.
Exactly.
Alright, त श्रोता, हामीले युट्युबमा हेऱ्यौँ अहिले भर्खरै र यसको 2,39,819 भ्युज। प्रमोदजी, यो कहिले हाल्नु तपाईँले राख्नु भएको? सिङ्गर प्रमोद खरेलको आफ्नै यो उसमा रहेछ तपाईँको।
यो अलमोस्ट 1 विक भयो।
1 विकमा यति छ, फ्यान्टास्टिक रहेछ।
हजुर,
भनेपछि तपाईँले एकजना मोडललाई पनि ब्रेक दिनुभएको छ
एक्ज्याक्टली। उनी नयाँ तर अत्यन्तै प्रतिभाशाली मोडल।
लाग्यो मलाई। एकदम राम्रो एक्टिङ रहेछ, दुईजनाको एकदम राम्रो केमिस्ट्री पनि मिलिरहेछ, केटा पनि एकदम गजब देखिएका छन् यसमा र सोझो भावको लागि एकदम मिलेको छ।
हजुर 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 हजुर,
भनेपछि यो सेन्टिमेन्ट जुन तपाईँले आफ्नो गीतबाट क्याच गराउन खोज्दै हुन्थ्यो त्यसले एउटा राम्रो न्याय दिएको छ भिडियोले, होइन?
एक्ज्याक्टली। मलाई पनि पर्सनली मन पर्यो।
एकदम। तर मलाई यो यसको अझै फुल के तपाईँले त्यो एउटा कस्तो भने पहिला एउटा एक किसिमको त्यो जमानाको गीतलाई पनि क्याचअप गरेर एउटा फ्यान्टास्टिक नोस्टाल्जिक मुडमा जाने टाइपको गीत बनाउनु भएको छ।
हजुर
यसको दोस्रो अन्तराले के भन्छ, अब एकछिन त्यो दोस्रो अन्तरातिर पनि यसलाई कम्प्लिटली सुनौँ, त्यसपछि हामी एउटा अन्तिम कमर्सियल ब्रेक लिएर आउनेछौँ।
हजुर, स्योर.
ल, let's go. ल त अब फाइनली हामीले दुईवटा गीत बजाउने लक्ष्य थियो प्रमोदजी, अब त्यो गऱ्यौँ हामीले। टाइम is finished, एकदम अब अलमोस्ट फिनिस्ड भन्दा नि फिनिस्ड। र अब भने आफ्नो श्रोता फ्यान, तपाईँ युट्युबमा मोस्ट लाइक्ड सेलिब्रिटी हुनुहुन्छ अहिलेको, नो डाउट। मैले यहाँ हेरेर पनि थाहा पाएँ तपाईँको झुमा झुम्कावाली नै 55 लाख हेर्नु भएको छ। भनेपछि that's commendable, एकदम गजबको त्यो एउटा अमेजिङ, एउटा इन्क्रेडिबल एउटा तपाईँले पाउनु भएको छ सपोर्ट श्रोताबाट। उहाँहरूलाई अब आफ्नो फिडब्याकका लागि के भन्नुहुन्छ? तपाईँको भिडियो त हेर्न सकिन्छ मजाले, अहिलेको तपाईँले दुईवटा गीत दिनुभएको छ जुन लगाइदेऊ न मायाले ह्यापनिङ छ, त्यो त झन् 9 लाख कटिसक्यो होइन एकदम। अब त्यसमा त अब प्रियङ्का कार्की सहितका डान्सर साथी डिआइडीबाट ल्याउनु भयो भन्नुभयो, ज्यादै राम्रो। मैमोरो सोझो पनि त्यति राम्रो हामीले देखिहाल्यौँ। समग्रमा फिडब्याकका लागि र have a nice travel, nice journey, राम्रो गर्नु होला अमेरिकामा। समाजसेवी गायक हुनुहुन्छ, थुप्रै सेवा गर्नुभएको छ। यो बारेमा हामी अन्य कुनै कार्यक्रममा गरौँला, किनभने यो कुरा आज हुन सकेन। अन्तिममा आफ्ना फ्यानलाई समग्रमा रहेको
Thank you so much. यो एउटा चाहिँ भ्यालुएबल टाइम मलाई चाहिँ भनौँ न तपाईँले आफ्नो स्टेसनबाट दिइसक्नुभयो र श्रोताहरूको लागि दर्शकबिनहरू जति हुनुहुन्छ thank you so much.
होइन, you are welcome, you deserve it.
यो एउटा सपोर्ट, साथ, माया, कमेन्ट, पोजिटिभ नेगेटिभ सल्लाह सुझाव सबै दिइरहनु भएको हुन्छ र सम्पूर्ण अग्रस्रष्टाहरू, सम्पूर्ण मिडियाकर्मी, सम्पूर्ण म्युजिक कम्पनी, सम्पूर्ण मेरो सहयोगी साथीभाइ, फ्यामिली सबैलाई thank you so much यो एउटा सपोर्टको लागि। र मलाई मेरो गीतहरू आइरहेको छ, मैले बनाइरहँदा मेरो घरमा मेरो स्टुडियोमा मेरा गीतहरू हुन्छन्, तर जब तपाईँहरू समक्ष रिलिज भइसके यी मेरा गीत होइनन्, तपाईँहरूका गीतहरू हुन् र तपाईँहरूले आफ्नो गीतहरू सम्झेर माया दिनुभएको छ।
Exactly,
यसरी नै दिँदै जानु होला। र मेरो हामीले अघि कुरा गऱ्यौँ, एउटा एल्बममा आइरहेछ मेरो, त्यसपछि झुम्कावालीकै एउटा चाहिँ अर्जुनजीसँगै एउटा सहकार्य गरेर अर्जुन पोखरेलजीसँग गरिरहेको छु र लेटेस्ट चलचित्र गीतहरू पनि आइरहेछन्। इभन म यस्तो गीत गाउँछुसम्म।
गर्नु होला। र म भन्छु लास्टमा अब म एन्डअप गर्न चाहन्छु तपाईँले भन्नुभएसँगै, बस सिधै रेडियो कान्तिपुर सुन्नुहोस् अथवा सिङ्गर प्रमोद खरेल हान्नुहोस्, उनको हङ्गामा सब निस्किन्छ युट्युबमा।
हजुर, यसमा र तपाईँले मलाई फेसबुकमा प्रमोद खरेल फ्यान पेजमा पनि आउन सक्नुहुन्छ र मेरो ट्विटर एकाउन्टमा तपाईँले डाइरेक्ट मलाई कोट गरेर मेसेज गर्न सक्नुहुन्छ @kharel777, @kharel777मा ट्विटरमा पनि आउन सक्नुहुन्छ।
कमेन्ट पनि गर्नुहोस्। बस, सो that's it. Pramod Kharel जहाँ हुन्छ अहिलेको एकदमै हिट स्वर सङ्गीतको अनुपम मेल, so that is Pramod Kharel. यही भन्दै म हेम सुवेदी बिदा चाहन्छु। गङ्गाराम पाण्डेलाई धन्यवाद दिँदै हस्त नमस्ते।